हेलो हाई सेवा सुमना दर्शन नमस्ते है। तपाईँहरूलाई म एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिँदैछु, यो ध्यान दिएर सुन्नु होला, विशेष गरेर पोर्चुगलमा हुनेको लागि। तपाईँको डकुमेन्टमा केही नामहरू, नम्बरहरू या केही तलमाथि मिस्टेक छ भने तपाईँलाई यहाँ कुनै उसले मान्दैन है। यहाँको आधिकारिक अफिसहरूले जस्तै तपाईँले पासपोर्ट एप्लाई गर्नुभएको छ या टिआरसीमै तपाईँको समस्या छ या केही समस्या छ भने तपाईँलाई यहाँ मान्दैन। तपाईँले जति सक्दो नयाँ बनाउने कोसिस गर्नुहोस् भन्दा पनि नयाँ बनाउनुहोस्, किनकि यहाँ फ्रड जति पनि पहिला भएको थियो त्यो फ्रडले गर्दाखेरि यिनीहरूको दिमागमा छाप बसेको छ। तपाईँले जति ओरिजिनल बनाए तापनि यसले डुप्लिकेटै भनिदिन्छ। उदाहरणको लागि जस्तै तपाईँले पासपोर्ट एप्लाई गर्नुभएको छ, तपाईँको क्रिमिनल रेकर्ड या बर्थ सर्टिफिकेटमा तपाईँको एकजनाको नाम, उदाहरणको लागि मेरो नाम लिउँ है त, बलराम, मेरो नाम चाहिँ बलराम एउटै डिगमा एउटै अक्षरमा हुन्थ्यो भने फाल्टो फाल्टै बल अनि स्पेस अनि राम छ भने त्यो मिलेन। तपाईँको पुलिस रिपोर्टमा चाहिँ बलराम एउटै स्पेसमा छ, तर तपाईँको बर्थ सर्टिफिकेटमा चाहिँ बलराम छ भने तपाईँको त्यो मान्दैन, तपाईँको फ्रड मान्छ। त्यही भएर जति सक्दो मैले बुझेअनुसार, मैले देखेअनुसार साथीभाइलाई सोधपुछ गर्दाखेरि मिल्दैन भन्ने कुरो छ, त्यो पोसिबल छैन, त्यो तैँले बनाउनै पर्छ भनेर भन्ने कुरा गर्छ। त्यही भएर जति सक्दो टाइम हुँदाखेरि बनाउनु होला। उदाहरणको लागि तपाईँले पासपोर्ट एप्लाई गर्नुभएको छ या तपाईँले टिआरहरू चलाउनु भएको छ, टिआरहरू एप्लाई गर्नुभएको छ भने तपाईँको मोबाइलमा टोटल्ली सिस्टम देखाउँदैन है। तपाईँको जुन मागेको चिजहरू यो डकुमेन्ट तेरो पुगेन, यो डकुमेन्ट बनाएर ल्याए भनेछ भने तपाईँको मोबाइलमा चाहिँ देखाउँदैन। तपाईँको ट्याब्लेटै या तपाईँको ल्यापटपै कम्प्युटरै चाहिन्छ। त्यही भएर ढुक्क नहेर्नुहोस्, चेक गरिरहनुहोस्। तपाईँलाई टाइम दिएको हुन्छ, घटीमा पनि म्याक्सिमम् 40 दिनको टाइम दिएको हुन्छ। 40 दिनको टाइममा चाहिँ तपाईँले पुऱ्याउनु भएन भने तपाईँको फेरि हेरेको डकुमेन्ट पनि फ्रिज हुन्छ है। फ्रिज भयो भने तपाईँ कहिले आउने हो थाहा छैन। त्यही भएर सजग अपनाउनुहोस्, एकदम स्ट्यान्ड बाई बस्नुहोस्। नेटमा कहिलेकाहीँ तपाईँको यसो काम गर्दाखेरि होस् या सुत्दा होस् या उठ्दा होस्, तपाईँले एप्लाई गरेको चिज चाहिँ टेक केयर गर्नुहोस्, हेरिरहनुहोस्। तपाईँको जिन्दगीभन्दा ठुलो जस्तो हुन्छ कि पोर्चुगलमा चाहिँ डकुमेन्ट सानो मिस्टेक भइदिइहाल्यो भने तपाईँले बनाउनलाई धेरै झन्झट हुन्छ। विशेष गरेर पोर्चुगलमा हाम्रो पहिला जति फ्रड काम भएको थियो त्यो फ्रडले गर्दाखेरि त्यो यिनीहरूको मेन्टालिटीमा छ्याप्पै हाम्रो नेपालमा एम्बेसीको छाप हाने बराबरै छाप परेको छ कि जति ओरिजिनल बनाए पनि तपाईँको डुप्लिकेटै भनिदिन्छ। त्यो डुप्लिकेट हामीले त ओरिजिनल कति दुःख गरेर गाउँमा गएर बनाएको भइन्छ, तर त्यो चिजलाई चाहिँ यिनीहरूले फ्रड मानिदिन्छ। त्यही भएर जति सक्दो चाँडो त्यस्तो केही मिस्टेक छ भने यसलाई भेरिफाई गर्छु, एम्बेसीमा गएर म भेरिफाई गरेर ल्याउँछु भन्दाखेरि मान्दैन। तपाईँ आफ्नो ओरिजिनल बनाउने कोसिस गर्नु। अनि तपाईँहरूलाई म एउटा आइडिया दिन्छु। तपाईँहरूको यहाँ मिनिमम पासपोर्ट एप्लाई गर्नु भएको छ भने या तपाईँले टिआरए एप्लाई गर्नु भएको छ भने या कुनै कागजी प्रक्रियामा यहाँ हामी इमिग्रान्ट हो, इमिग्रान्टलाई यिनीहरूले सिस्टममा चलाउँछ। त्योभन्दा बेसी हामी बाठो भइयो भने फेरि बाँदरले आफ्नै गेडा चेपेर मरे बराबर हुन्छ है। जस्तै पासपोर्ट एप्लाई गर्दाखेरि मिनिमम 24 महिना लाग्छ, 24 महिनाभन्दा माथिको भने त्यो नर्मल हो भन्छ। तर पहिला 24 महिना कटिसकेपछि या 33 महिना कटिसकेपछि कोर्ट केस गर्नुपर्छ भनेर भन्छ। तर तपाईँले कोर्ट केस गर्नुभयो भने तपाईँको पासपोर्ट गरेको टाइमिङहरूदेखि लिएर त्यो चाहिँ फ्रिज भएर जान्छ। कोर्ट केस यति छ, यति छ कोर्ट केस, मान्छेले लोयरलाई पैसा दिएर जे पनि कोर्ट केस गराएको छ रजिस्टर गरिदिन्छ। अनि कोर्टमा त्यो पाला आउनु पऱ्यो, त्यो रिट हुनुको लागि तपाईँको जुन डकुमेन्ट सबमिट गर्नुभएको छ त्यो कोर्टमा गइसकेपछि टाइम लाग्छ। त्यही भएर यहाँको सरकारले धेरैको पासपोर्ट एप्लाई गरेको या टिआर एप्लाई गरेको या आमाबाबुको एप्लाई गरेको या डेट झिकेको चिज चाहिँ टाइम लगाइरहेको छ। तपाईँ त्यही वेट गर्नुहोस्, कोर्टमा नजानुहोस्। कोर्टमा जानुभयो भने तपाईँ डुब्नुहुन्छ है। मैले धेरै यस्तो साथीहरू कोर्टमा केस गर्नेहरू भेटेको छु। त्यो कोर्ट केसले चाहिँ तपाईँलाई समस्या बनाउँछ। वेट गर्नुहोस्, पाला कुर्नुहोस्। आइमाले तपाईँको डकुमेन्ट एकदम चाँडो हेरिरहेको छ, कार्ड दिनेको दिइरहेको छ, डेट दिनेको दिइरहेको छ। अब जति पनि पहिला कोर्टमा डकुमेन्टहरू बुझाउनु भएको छ उनीहरूको पनि चाँडो हेरिन्छ भनेर चाहिँ यो खबर आएको छ। अब चाँडै हुन्छ, ढुक्काउनुहोस्, नतालिनुहोस् र बिग्रेको डकुमेन्टलाई चाहिँ सबमिट गरिहाल्नुहोस्। लिस्बन हेर्दा त रमाइलो छ नि मान्छेको जिन्दगी है, दुःख पाएर आएको हुन्छ यहाँको कार्ड बनाउने भनेर, यहाँको फेसिलिटी लिने भनेर आएको हुन्छ, तर समस्या आफ्नो ठाउँमा हुन्छ। अनि म के भन्छु भने जस्तै एउटै लोयरबाट तपाईँको फ्यामिली एप्लाई गर्नु भएको छ र कसैको चाँडो भइदिन्छ, कसैको एप्लाई गरेको 3 महिनाभित्र पनि अहिले पनि आइरहेको छ, त्यो लक्की त्यो मान्छेको भाग्य ड्र के। कसैको 2 वर्ष भइसक्यो त्यो फ्यामिली डेट झिकेको, आइमामा डकुमेन्ट सबमिट गर्नुको लागि डकुमेन्टहरू बुझाएको, उनीहरूको आएको छैन, त्यो ब्याड लक हो। त्यस्तोहरूले फेरि के भनिदिन्छ भने तेरो श्रीमानले डकुमेन्ट टाइममा हेरेन, केयरलेस गर्यो, तँलाई ल्याउनै मन छैन भनेर कतिले भनिदिन्छ। र समाचारहरू बनाउनेले पनि फ्रडहरू बनाइदिन्छ कि।
रियालिटीलाई अलिकति लुकाएर भ्युजको लागि फ्रड गरिदिरहेको हुन्छ, त्यो काम चाहिँ बन्द गर्नु होला। अरू जो पीडित छ पीडितहरूलाई धेरै समस्या हुन्छ, साह्रो हुन्छ, गाह्रो हुन्छ। त्यही भएर मान्छेले डिप्रेसनमा जाने काम त्यही हो, कामको चटारो, काम नपाउनु, काम पाए तापनि उता बुढीको किचकिच, फ्यामिलीको किचकिच, साथमा पैसा नहुनुले गर्दाखेरि यो समस्याहरू धेरै आएको छ। यो विचार गर्नुहोस्। युरोपमा फ्यासिलिटी गजब छ, गाडीको टाइमिङहरू ठ्याकठ्याक राखिदिएको हुन्छ, सोधिरहनु पर्दैन। वेहरू म्यापहरू हेर्नु जाने भने विशेष गरेर धेरै पढी लेखेको मान्छेहरूले पनि म्याप हेर्नु जान्दैन। प्र्याक्टिस गर्नुहोस्, म्याप छ भने तपाईँको विश्व देखिन्छ, विश्व चिनिन्छ, विश्व हेरिन्छ है। अब ल्यान्ड नम्बर मेरो 3 नम्बरमा चाहिँ मेरो सिन्त्रा जाने ट्रेन आउँछ। टाइमिङहरू पनि उपर देखाएको हुन्छ, उपर देखाउने जस्तो टाइम। लिन्ना भनेको लाइन 3, सिन्त्रा 12:18, एउटा 12:58 आउँछ, यसरी हुन्छ। अब यो चाहिँ अब लिस्बनदेखि नै बाहिर 2-3 घन्टाको बाटो जाने फास्ट ट्र्याकहरू कि यिनीहरू चाहिँ है, आफ्नो ट्र्याक हुन्छ। पर्खिने टक्क पानीले पनि केही गर्दैन, असर गर्दैन, यहाँ आउन आइरहन्छ। अब यो अर्को जानुको लागि रेडी भएर आएछ। अब पर्खिनलाई यहाँ सिटमा झ्याप्प बस्ने, वेट गर्नु। तपाईँ मेट्रो ट्रेनतिर चढ्दाखेरि चाहिँ ख्याल गर्नु, यहाँ फाइन काट्दैछ, यहाँ यो कालेले पैसा नतिरी चढाइरहेछ, भएको नि त, त्यसरी फाइन कटाउँछ, यिनीहरू काट्दैछ है, जोगिनु होला, बी केयरफुल। ठाउँको ठाउँ सताउँछ। भनेको समय पैसा तिरेन फेरि यसको ब्याजको स्याज काट्दै काट्दै आउँछ, समस्या हुन्छ। त्यही भएर पैसा चाहिँ तिरिहाल्नुहोस्। 1 रुपियाँको लोभले 3 रुपियाँको लोभले गर्दाखेरि नर्मल्ली 60देखि सुरु हुन्छ, 200-300 फाइनहरू हाल्न सक्छ है, बी केयरफुल।